हेलो नमस्ते सम्पूर्णमा स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि काम थियो है, 4:30 बजीसम्म काम गरेर बाहिर यसो सब्जीहरू किन्न जाऊँ भनेर मार्टतिर निस्किएको। अनि मार्ट जाँदा जाँदै यसो भिडियो पनि बनाउँदै जाऊँ भनेर भिडियो बनाउँदै हिँडेको। अब भोलि एक दिन त छुट्टी है, अनि खासै बाहिर निस्किने प्लान पनि केही छैन। अनि अब तरकारी त खान पर्यो है, र तरकारीहरू किन्नलाई बाहिर निस्किएको। आज चाहिँ म तपाईँहरूलाई केही इन्फर्मेसनसँगको भिडियो बनाउन गइरहेको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला र भिडियो मन परे मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गर्नुपर्ने के के छ सबै गरिदिनु होला है त। खास गरी आज चाहिँ म तपाईँहरूलाई है, खास गरी आज चाहिँ म तपाईँहरूसँग है यदि कम्पनी छोड्न चाहने साथीहरूको लागि, स्पेसल्ली नयाँ साथीहरूको लागि केही जानकारी सहितको भिडियो बनाउन गइरहेको छु। यदि सकेसम्म चाहिँ कम्पनी चेन्ज नगर्नु होला भन्न चाहन्छु म चाहिँ है। अहिले बाहिरबाट पनि मान्छे धेरै ल्याइराखेर होला, नेपालबाट अरू देशहरूबाट धेरै मान्छे ल्याइरहेकोले होला है, खासै काम बाहिर छैन रहेछ। मैले चाहिँ पहिलाको तुलनामा भनेको है, पहिले पनि काम छोड्दाखेरि कम्पनीहरू खोज्दाखेरि र अहिलेको कम्पनी खोज्दाखेरिमा मैले पाएको फरक चाहिँ त्यही हो। खासै पहिले जस्तो काम चाहिँ पाउँदैन रहेछ। तर यदि तपाईँहरू काम एकदमै जोखिमपूर्ण छ, काम एकदम गाह्रो छ, अनि यसो काटीवरी स्यालेरी पनि 22-25 पनि आउँदैन भने चाहिँ अब सोच्न सक्नुहुन्छ है, कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। अब काटीवरी 25-26 आइरहेको छ, काम ठिकै लागिरहेछ भने चाहिँ सकेसम्म चेन्ज नगर्नु होला है। यदि कम्पनी चेन्ज गर्ने नै सोच बनाउनु भएको छ भने चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने म बाहिर साथीको रुमहरू या कम्पनीको आफ्नै रुमबाट पनि यहीँबाट पनि खोज्न सक्छस् भनेर पनि कम्पनीले भन्न सक्छ। यदि त्यस्तो भन्यो भने पनि सकेसम्म तपाईँहरू अब पुरानोलाई त खासै फरक पर्दैन है, जता जे गरे पनि। यो नयाँ हुनुहुन्छ, भर्खरै आउनु भएको छ, त्यस्तो बाहिर हिँड्ने खासै आइडियाहरू छैन भने चाहिँ तपाईँहरू सेल्टर बस्दाखेरि एकदम राम्रो हुन्छ है। मैले सेल्टरको प्रमोट गरेको पनि होइन है, मैले चाहिँ आफूले भोगेर थाहा पाएर तपाईँहरूसँग सेयर गरेको। यदि तपाईँहरू सेल्टर बसेर काम खोज्नुहुन्छ भने चाहिँ सुरुमा तपाईँहरूलाई बाहिर हिँड्ने खासै आइडियाहरू हुन्न, त्यो बेलामा एकदमै सहयोग हुन्छ। किनभने सेल्टरमा अलरेडी त्यहाँ कम्तीमा नि एक दुईजना त 20-25 दिन बिताएको साथीहरू भेट्नु नि हुन्छ तपाईँले है। जुनै पनि सेल्टरमा एक दुईजना 20-25 दिन त्यहीँ काम खोजेर बसिरहेको साथीहरू त अवश्य नै भेट्नुहुन्छ। उहाँ साथीहरूसँग कुरा गर्दाखेरि तपाईँलाई सहयोग हुन्छ। किनभने अब सुरुमा त बाहिर कसरी हिँड्ने, कुन ठाउँ कुन नोदोङ्गु कसरी खोज्ने त्यो आइडियाहरू पनि आफूमा हुँदैन नि त। त्यो भएर तपाईँहरू सेल्टर बस्नुभयो भने त्यो कुरामा सबै हेल्प हुन्छ है सेल्टरको साथीबाट। तपाईँ चाहिँ सेल्टर बसिसकेपछि चाहिँ कस्तो कामहरू कस्तो हुन्छ भनेर पनि साथीहरूबाट इन्फर्मेसन लिन सक्नुहुन्छ है। नयाँ हुँदा त केही थाहा हुन्न नि त, कस्तो म्यासेज लिने कस्तो नलिने, कस्तो काम के हो भनेर खासै थाहा हुन्न। त्यहाँ सेल्टरमा भइसकेपछि साथीहरूसँग कुरा गर्दाखेरि सबै थाहा हुन्छ। त्यही भएर तपाईँलाई यदि नयाँ हुनुहुन्छ भने तपाईँलाई काम खोज्न सबैभन्दा सजिलो चाहिँ सेल्टरबाट नै हुन्छ है, साथीहरूको थ्रुबाट। अरू त यो खर्चको कुराहरू त बुझिहाल्नुहुन्छ है। तपाईँ अब आफू कतिको खर्चालु हुनुहुन्छ त्यसैमा भर पर्ने हो। अब खाना अनि अब त्यो गाडी भाडा, ट्याक्सी भाडाहरू खासै धेरै अब सकेसम्म अब ट्याक्सी युज नगर्ने होइन, बसमा नै जाने यदि हतार छ भने। र बस कसै ठाउँमा त एउटा दुइटा मात्रै बस जान्छ क्या, एकदम धेरै कुर्नुपर्छ 1-1.5 घन्टे। अब त्यस्तो ठाउँमा चाहिँ ट्याक्सी बोलाएर जाँदा हुन्छ है। त्यही हो, खर्च चाहिँ आफूले नै अब म्यानेज गर्न सक्नुहुन्छ। सकेसम्म अब सेल्टर बसिन्जेल त्यस्तो धेरै खर्च चाहिँ नगरेकै राम्रो, किनभने तपाईँले एक हप्तामा पनि कम्पनी भेट्न सक्नुहुन्छ, तपाईँले चाहिँ अब 2-3 महिनामा पनि लाग्दिन सक्छ क्या। त्यही भएर त्यस्तो धेरै खर्च पनि नगर्नु होला। अब लास्टमा कम्पनी पायो भने रमाइलो गर्नु होला, कम्पनी लाग्नु होला। अनि अर्को कुरा चाहिँ है, तपाईँहरू कम्पनी छोडेर बुसान एरिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई काम खोज्न सबैभन्दा सहज चाहिँ कहाँबाट हुन्छ भने खिमेबाट नै हुन्छ है। त्यहाँ एकदम धेरै सेल्टरहरू पनि छ है, रेस्टुरेन्टले प्रोभाइड गरेको सेल्टरहरू, अरू विभिन्न सङ्घ संस्थाहरूले खोलेको सेल्टरहरू है, धेरै छन् सेल्टरहरू। त्यो सेल्टरहरूमा तपाईँ बस्न सक्नुहुन्छ। यदि खर्चको कुरा गर्ने हो भने सेल्टरमा त्यही एक छाक खानाको चाहिँ मानवनदेखि मानिचनसम्म लिनुहुन्छ है। बसेको सुरुमा इन्ट्री फीहरू त्यही 4-5 मान्छ सुरुमा, त्यहाँदेखि काम खोजुन्जेलको लागि अब 3 महिना त हुन्छ है काम खोज्ने डेट। अब त्यतिभरिको लागि तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ सेल्टरमा नै। अनि यदि तपाईँहरू काम छोड्ने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म 1 वर्ष पुऱ्याएर निस्किनुहोस् अनि नेपाल जानुहोस्। नेपाल गएर 35 दिन 40 दिन बसेर आउनुहोस्। यदि त्यसरी बसेर आउनुभयो भने चाहिँ 90 दिन हुन्छ है। त्यो दिन चाहिँ 30 दिनमा झरेपछि दिनको दुईवटा मेसेज दिन थाल्छ क्या, नत्र भने अरू बेला चाहिँ तपाईँलाई 4 दिनको एउटा मात्रै मेसेज दिन्छ है, 30 दिनमा नझरेसम्म। जब 30 दिनमा झर्छ तपाईँको दिनकै दुईवटा मेसेज दिन्छ है। त्यो पछाडि छिटो काममा लाग्न तपाईँलाई सहज हुन्छ। त्यो भएर अलिकति केही सहजता छ भने यसरी नेपाल गएर आउँदाखेरि पनि केही फरक पर्दैन है। अनि खिमे बस्नुभयो भने चाहिँ तपाईँहरूले त्यहाँबाट यहाँ ख्याङसाननाम्दो एरियाको 7-8वटा नोदोङ्बुमा काम हेर्न भ्याउनुहुन्छ क्या। बिहानै उठेर गएपछि तपाईँको फर्स्ट आवरमा नै जुनै नोदोङ्बु पनि पुग्न सक्नुहुन्छ है खिमेबाट चाहिँ। अब छाङवान अब त्यहीँ खिमे त भइगयो है, त्यही नजिकै छ, त्यही सेल्टरबाट हिँडेर जाँदाखेरि पनि 15-20 मिनटमा पुगिहाल्छ खिमे त्यहीँ छ। त्यहाँभन्दा टाढो अब तपाईँहरूलाई मैले एरियाले खासै फरक पार्दैन, म जता पनि जान्छु, तर काम अलिक राम्रो आफूलाई मनपर्ने छ भने म जता पनि जान्छु भन्ने टाइपको सोच बनाउनु भएको छ भने चाहिँ तपाईँ खिमेभन्दा फाल्टो छाङवान जान सक्नुहुन्छ है। छाङवान चाहिँ खिमेबाट बसमा जाँदाखेरि त्यही 1 घन्टा 50 मिनट जति लाउँछ है। अब तपाईँ त्यहाँबाट बिहानै 7:30 बजीतिर उठेर जानुभयो भने फर्स्ट आवरमा तपाईँ छाङवन पुग्नुहुन्छ। छाङवनले पनि धेरै एरिया हेर्छ, उता जिने, हामान, मासान, उता छाङन्याङ, त्यो एरियातिर एकदमै ठुलो कम्पनी एरियाहरू पनि छ है। तपाईँले त्यता गएर पनि काम हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको उता बुसान वामेङले पनि एकदम ठुलो एरिया हेर्दो रहेछ। म खासै त्यतातिर त पहिला त डुलेको थिइनँ, यसपालि चाहिँ धेरैवटा नोदोङबु डुलेँ है, अनि थाहा भएको। वामेङले चाहिँ उता हादान अनि उता नोक्सान त्यो एरिया एकदम ठुलो ठुलो कम्पनी एरियाहरू रहेछ है। पुरै कम्पनी एरिया छिरेपछि डाँडा काँडै नदेखिने कम्पनीले ढाक्ने त्यो टाइपको एरिया रहेछ। त्यता पनि तपाईँ जान सक्नुहुन्छ। अनि वामेङ भइसकेपछि त्यही नजिकै 3-4 स्टेसन नजिक तपाईँको सिछङ पनि छ। त्यो सिछङमा पनि तपाईँले गएर काम खोज्न सक्नुहुन्छ, मेसेज लिन सक्नुहुन्छ। अनि यता त्यही एरिया नै 15-20 मिनटको डिस्टेन्समा नै छ फेरि अर्को सदोङ भन्ने पनि। त्यताबाट पनि हामी सँगै सेल्टरमा बस्ने साथीहरू धेरैजना काममा लागे है सदोङ भन्ने नोदोङबाट पनि। अनि तपाईँलाई अलिक टाढा जानु छ भने 1.5 घन्टा जति लाग्छ खोजोक बसमा। तपाईँले खिमे टर्मिनलबाट टिकट लिएर जान सक्नुहुन्छ उता छिन्जु साइड है। अनि तपाईँ चाहिँ उता छिन्जुमा पनि हामी सँगै सेल्टरमा बस्ने साथीहरू 4-5 जना एउटै कम्पनीमा लाग्यो है। राम्रो कम्पनी रहेछ, त्यहाँ पनि लागेका थिए केटाहरू, त्यही काम गरिरहेछन् अहिले। त्यही भएर तपाईँहरू यदि कम्पनी छोड्दै हुनुहुन्छ अनि यता बुसान एरिया झर्ने सोच बनाउनु भएको छ भने चाहिँ तपाईँलाई सबैभन्दा बस्नको लागि सहज चाहिँ खिमेमा नै हुन्छ है। अनि बाँकी भनेको काम खोज्दाखेरि अलिकति नअतारी खोज्नुहोस्, आफूले आफ्नो सेल्फ डिसिजन लिएर काममा चाहिँ लाग्नुहोस् है। साथीले राम्रो भनेको भरमा, नराम्रो भनेको भरमा चाहिँ कम्पनीमा लाग्ने छोड्ने नगर्नुहोस्। आफूले नै मजाले बुझेर कुरा गरेर लाग्नुहोस्। फेरि तपाईँहरूलाई नयाँमा अब भाषा अलिक गाह्रो छ भने त्यही सँगै साथी लगेर जाँदा पनि हुन्छ, मेन जब दिनु जाँदाखेरि है। इन्टरभ्यूमा पनि त्यस्तो साह्रो केही पनि सोध्दैन, कम्पनी किन चेन्ज गरिस्, पहिले के काम गर्थिस्, कुन ठाउँमा गर्थिस्, यस्तै यस्तै सानोतिनो कुराहरू। अब आफूलाई सोध्नुपर्ने कुराहरू भनेको त्यही खिसुक्सा छ छैन, खिसुक्साको अब सुसुर्यो फीहरू कति, अब यस्तै यस्तैहरू है, अनि छानापहरू कति छ, त्यो बाहेक खासै त्यस्तो धेरै पनि अब धेरै कुराहरू पनि सोध्दैन है। नयाँ साथीहरूलाई पनि त्यस्तो धेरै गाह्रो हुन्न। ल त्यही हो है। तर काममा लाग्दाखेरि चाहिँ अलिक पैसा धेरै देखेर डेन्जर काममा नलाग्नु होला, किनभने अब भोलि अब शरीर हो होइन, सधैँभरि एकै प्रकारको हुँदैन, एउटै मुडमा काम गर्न सकिँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। अब त्यस्तो अलिक डेन्जर काम भइसकेपछि दुर्घटना हुने सम्भावना पनि हुन्छ। त्यही भएर ठिक्कको, अब थोरै पनि होइन धेरै पनि होइन, आफूलाई यतिको ओके छ भन्ने टाइपको काम हेरेर काममा लाग्नु होला। पैसा मात्रै सबै कुरा होइन है, शरीर सबैभन्दा ठुलो कुरा हो। शरीर रहे पैसा बिस्तारै कमाइन्छ। जस्तो कोरिया आइयो होइन त्यस्तै फर्किनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। तपाईँहरूको पनि हुनु त त्यही होला है, तर आजसम्म अब सुरक्षितै भएर काम गरिरहेछ, सबैजना सुरक्षित भएरै काम गर्नु होला।
त्यही हो है। अब तपाईँहरूलाई कुनै कुराहरू केही सोध्न मन लागेको छ भने सोध्नु होला, कमेन्ट गरेर राख्नु होला, म कमेन्टको रिप्लाई गर्नेछु। यदि तपाईँहरूलाई सेल्टरको नम्बरहरू अनि एड्रेसहरू चाहिए पनि कमेन्ट गरेर राख्नु होला। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।